नायिका वर्षा शिवाकोटीको काले पुरुष, काली पुरुष कस्तो? अब दीपकराज गिरीको क्राइम पेट्रोल भर्सेस महानायकको को बन्छ करोडपति? सर्वोच्च अदालतको फैसलापछि भुवन केसी भन्छन्, मेरो नेता भनेर गर्व गर्ने ठाउँ दिनुहोस्। फटाफटिन्द्रसँग अब हेट र का बेमान पनि। आयो कमेडी च्याम्पियन, हाँस्नलाई रहनुहोस् तयार। Happy birthday Saroj Khanal. www.majjakotv.com रमाइलो छ। नमस्ते दर्शकवृन्द, मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। के छ, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछौँ र सदा चाहिँ आज पनि आइयो है मजाको टिभीमा मजाको अपडेट्स लिएर। र मजाको अपडेट्स तपाईँलाई कस्तो लाग्छ, कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया मजाको टिभीको यो भिडियोको मुनि कमेन्ट बक्समा तपाईँले लेख्न सक्नुहुनेछ। मात्रै नभएर मजाको टिभीको सबै सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ हामीलाई जानकारी गराउनुहोला। तपाईँ सबै दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन केआर। देश विदेश गाउँ सहर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, एटलिस्ट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ र हामी बिचमा एउटा सामिप्यता बढिरहेको नै छ र यो सामिप्यता बढाएको छ मजाको टिभीले। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने आजै सब्सक्राइब गर्नुहोला, निकै पुरानो यो च्यानल। र सब्सक्राइब गर्नुभएको छ भने कहिले सब्सक्राइब गर्नुभयो, कस्तो लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया मजाको टिभीको कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ मजाको टिभीको आजको मजाको अपडेट्स। मजाको टिभीमा सुरुमै कुराकानी गरौँ नायिका वर्षा शिवाकोटीको बारेमा। पछिल्लो समय प्रेम र ब्रेकअपका गसिपहरूले चर्चामा नै रहेकी नायिका हुन् वर्षा शिवाकोटी। सिनेमाका काममा पनि उनी बिजी नै छिन्। उनले परदेशी दुई नामको चलचित्रको छायाङ्कन सकेकै छिन् भने उनका रिलिजका लागि तयार भएर बसेका चलचित्रहरू मनसँग मन, लक्का जवान लगायत रहेका छन्। उनी नयाँ सिनेमाहरूमा पनि काम गरिरहेका छिन्। एकपछि अर्को चलचित्र धमाधम साइन गरिरहेकी छिन् वर्षा शिवाकोटीले। भर्खरै पनि वर्षाले नयाँ चलचित्र साइन गरेका छिन्। सिनेमाको नाम राखिएको छ काले पुरुष, होइन कि काली पुरुष। हजुर, सिनेमाको नाम काली पुरुष भनेर राखिएको भए तापनि यो सिनेमाको नाम पछि परिवर्तन हुन सक्ने भन्ने बुझिएको छ र नाम काली पुरुष भनेर राखिएको छ चलचित्रको। काली पुरुष यो नामलाई चाहिँ वर्किङ टाइटलको रूपमा मात्र लिइएको छ चलचित्रमा। काली पुरुष पछि पनि अर्को एउटा नयाँ चलचित्रमा साइन गर्न लागेकी छिन् वर्षा शिवाकोटीले र यसअघि वर्षा शिवाकोटीले चलचित्र सुदूर भने छोडेकी थिइन्। चलचित्र काली पुरुषमा वर्षाको जोडीको रूपमा भने नवनायक रमेश बानिया रहेको बुझिएको छ। साथै सिनेमाका अन्य कलाकारहरू भने फाइनल गरिएको छैन र बिस्तारै टिम विस्तार गर्दै लैजाने निर्माण टोलीले जानकारी गराएको छ। यो सिनेमालाई राघव आचार्यले निर्देशन गर्न लागेका हुन् भने सिनेमामा बिना कार्कीले पैसा लगानी गर्दैछन्। र निर्देशक राघव आचार्यको कुराकानी गर्ने हो भने उनले भारतमा केही वेब सिरिजहरूको निर्देशन गरिसकेका छन् र नेपालमा भने उनको यो नौलो काम भए पनि उनीसँग सिनेमा मेकिङको केही अनुभव भने छ नै। अब हेर्न बाँकी छ यो सिनेमा काली पुरुष कस्तो बन्नेछ त। हाम्रो शुभकामना त सधैँ छँदैछ नै। र यो सिनेमा काली पुरुषको कुराकानी गर्दा यो सिनेमाको छायाङ्कन फागुनको अन्तिम साताबाट सुरु गर्ने भनेर जानकारी गराइएको छ। सिनेमा इभाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने भन्ने कुरो छ र सस्पेन्स थ्रिलर कथामा बन्न लागेको यो चलचित्रलाई लिएर वर्षा निकै नै उत्साहित देखिएको छिन्। उनका अनुसार सिनेमाको कथा राम्रो छ अरे, टिम र आफ्नो भूमिका राम्रो लागेको कारणले गर्दा नै सिनेमा साइन गरेको भनेर उनले बताएका छन्। अब हेर्न बाँकी छ कि सिनेमा कस्तो छ, कस्तो होला, सिनेमाले दर्शकको मन छोला कि नछोला, त्यो भने प्रतीक्षाको विषय नै रहनेछ। फेरि पनि एकपटक मजाको टिभीको तर्फबाट मजाको शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौं दीपक राज गिरीको बारेमा। दीपक राज गिरी मुख्यतः कमेडियन हुन्। पछिल्लो समय चलचित्र निर्माता तथा स्क्रिप्ट राइटरको रूपमा समेत चिनिएका दीपक राज गिरीको बेस भनेको चाहिँ कमेडी नै हो। उनले टिभीमा कमेडीमा निकै लामो समय काम पनि गरेका छन्। टिभी पछि ठूलो सिनेमामा आएका दीपक राज गिरीका चलचित्रहरू पनि सफल नै छन्। दीपक र उनको टिमले बनाएका चलचित्रहरूले रेकर्ड राख्न सफल भएका छन्। तर अब के दीपकको इन्भेस्टिगेटिभ यो टिभी सिरिज क्राइम पेट्रोल जुन उनको प्रसारण हुने क्रममा रहेको छ, नयाँ टिभी ग्यालेक्सी 4K बाट र यो क्राइम पेट्रोलमा पनि उही दबदबा कायम गर्न सक्लान् त दीपक राज गिरीले, यति बेला धेरैको चासोको विषय बनिरहेको छ यो। हजुर, दीपक राज गिरीले रवि लामिछानेको हिजो अफिसियल्ली जानकारी गराएको ग्यालेक्सी 4K टिभीका लागि क्राइम पेट्रोल नेपाल कार्यक्रम बनाउने भएका छन्। यसअघि दीपकले टिभी र रेडियोमा गरेका कार्यक्रमहरू जस्तो तितो सत्य भनौँ, त्यस्तै गरेर रामविलास र धनियाँ, हैन, नो टेन्सन भन्दा बिल्कुलै फरक कार्यक्रम हो क्राइम पेट्रोल। अब यो क्राइम पेट्रोलले चाहिँ कस्तो गर्ला हेर्न बाँकी छ। दीपकको अर्को पाटो यो कार्यक्रममा कस्तो देखिएला त्यो प्रतीक्षाको विषय बनेको छ। नेपालमा निकै रुचाइएको अपराध अनुसन्धान सम्बन्धी भारतीय कार्यक्रम क्राइम पेट्रोलको नेपाली संस्करणमा दीपक राज गिरी गम्भीर पात्रको रूपमा देखिने भएका छन्। क्राइम पेट्रोल फरक धारको कार्यक्रम भएको कारणले गर्दा यसलाई आफूले अवसर सँगसँगै चुनौतीको रूपमा पनि लिएको भनेर दीपक राज गिरीले बताएका छन्। यो कार्यक्रम हप्तामा एक दिन प्रसारण हुनेछ। कार्यक्रम 40 देखि लिएर 45 मिनटसम्मको हुने भनेर बताइएको छ। र सँगसँगै ग्यालेक्सी 4K टिभीमा राजेश हमालको कार्यक्रम को बन्छ करोडपति पनि प्रसारण हुने भएको छ। अब एकै टिभीमा राजेश हमाल र दीपक राज गिरीको कार्यक्रम प्रसारण हुने भएपछि एक किसिमको एउटा नजानिदो प्रतिस्पर्धा त पक्कै पनि होला नै। हुन त अब यसै पनि राजेश हमाल र दिपाश्री निरौलाको विवादमा दीपक राज गिरीको नाम पनि जोडिएर आएको हो केही अघि। दीपक राज गिरी आफै महानायक बन्न खोजेको भनेर पनि धेरै दर्शकहरूले आलोचना गरेका थिए दीपक राज गिरीको। अब त झनै दुवैजना एकै टिभीमा काम गर्ने भएपछि कहिलेकाहीँ जम्का भेट पनि हुने नै भयो। त्यो बेलामा यसो मुस्कुराएर हाई हेल्लो पनि भन्नु नै पर्यो होला, औपचारिकता पूरा गर्नको लागि नै भए पनि। तर त्यो पल दीपक राज गिरी र राजेश हमाल दुवैलाई कतिको सहज होला त्यो भने हामी आफै अनुमान लगाउन सक्छौं। खैर, जे भए पनि दीपक राज गिरीले गर्न लागेको नयाँ सो क्राइम पेट्रोल नेपाललाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। सँगसँगै महानायक राजेश हमालको सो को बन्छ करोडपति त अलरेडी इस्टाब्लिस पनि भइसकेको छ, तरै पनि को बन्छ करोडपतिलाई पनि मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। नयाँ टिभीमा धमाल मचाउन सफल रहुन् यी कार्यक्रमहरू। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यी कार्यक्रमहरूलाई लिएर? कतिको एक्साइटेड हुनुहुन्छ हेर्नको लागि? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मजाको टिभीमा अब कुराकानी गरौं सदाबहार नायक भुवन केसीको बारेमा। भुवन केसीलाई पनि पछिल्लो राजनैतिक घटनाक्रमले निकै नै छोएको छ। नेपालको राजनीतिलाई नजिकबाट निहालिरहेका भुवन बेला बेला राजनीतिक माहौलहरूबीच पनि आफूलाई उभ्याउने गरेका छन् र यसैबीच सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला गरेपछि भुवन केसी निकै नै खुसी देखिए। अदालतको फैसलापछि भुवनले फेसबुकमा निकै लामो स्टेटस नै लेखेका छन् र भुवन लेख्छन्, सर्वोच्च अदालतको आजको निर्णयले संविधानमाथि खेलाँची गर्ने शासकहरूलाई लगाम लगाउने नजिर मात्र स्थापना गरेको छैन, हजारौंको भौतिक र मानसिक बलिदानीपछि प्राप्त संविधानको सर्वोच्चताको पनि रक्षा गरेको छ। सँगै हामी सबैले संविधानको अक्षरशः पालना गर्नुपर्छ र नगर्नेहरू दण्डित हुन्छन् भन्ने सन्देश पनि दिएको छ। कठिन समयमा सही निर्णय गर्ने न्यायमूर्तिहरूलाई मेरो सलाम छ। संवैधानिक संकट त टर्यो, तर नेतृत्वमाथिको आशंका टरेको छैन। आउँदो समयमा शासन सत्तामा रहनेले संविधान र जनता कसैलाई पनि टेकन फर ग्रान्टेड नलिनुहोला। मेरो नेता भनेर गर्व गर्ने ठाउँ दिनुहोला। जय देश जय सिनेमा भनेर कलाकार भुवन केसीले फेसबुकमा आफ्ना भनाइहरू राखेका छन्। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका थिए र संसद विघटन भएपछि नयाँ सिराबाट चुनावमा जाने, चुनाव गराउने तयारी गरिरहेको सरकारलाई ठूलो झट्का लागेको छ। अदालतमा लगभग 2 महिना लामो बहसपछि अन्ततः संसद पुनर्स्थापना भएको छ र हुन त कलाकार भुवन केसीलाई ओली निकट नै मानिन्छ, तर गत वर्ष चलचित्र विकास बोर्डको अध्यक्ष बन्न धेरै पटक ओलीलाई भेटेर पनि अन्ततः बोर्डको अध्यक्षमा उनलाई छाडेर दयाराम दाहाललाई नियुक्ति दिएपछि भने उनी ओलीसँग रुष्ट भएका हुन्। त्यसैले गर्दा पनि उनले फेसबुकमा यो स्टेटस लेखेको भनेर सिनेनगरीमा धेरैले भनेका छन्। खैर, जे भए पनि भुवन केसीको यो स्टेटस अनि उनको यो भनाइलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको प्रतिक्रिया के छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मजाको टिभीमा अब कुराकानी गरौँ चलचित्र फटाफट इन्द्रेको। यो सिनेमामा कर्मा, सुषमा कार्की र छुल्टिम गुरुङ अनुबन्धित भइसकेका छन्। सिनेमाको छायाङ्कन चैतको पहिलो साताबाट हुँदैछ र यसैबीच सिनेमामा अब बुद्धि तामाङ हेट र रवि डंगोल काह बेमान पनि जोडिएका छन्। यी दुवै कलाकारहरूसँग सिनेमा युनिटले कन्ट्र्याक्ट गरिसकेको छ सिनेमाको लागि। त्यस्तै यो सिनेमामा अन्य कलाकारहरूमा रोहित रुम्बा, उत्तम केसी लगायत पनि रहनेछन्। सिनेमा फटाफट इन्द्रलाई अरुण खड्काले निर्देशन गर्न लागेका छन्। सिनेमामा पैसा पनि उनी आफैले लगाउने बुझिएको छ।
श्रीराम बालाजी फिल्म्स र अरुण फिल्म्स प्रोडक्सन प्रणालीको संयुक्त ब्यानरमा निर्माण हुने यो फिल्ममा सुनिल मानन्धर प्रस्तुतकर्ताको रूपमा रहनेछन्। विक्रम सिंह गुरुङ र नेत्र विष्ट कार्यकारी निर्माता रहेको फिल्ममा रोशन श्रेष्ठको एक्सन, विपिन मल्लको सम्पादन र ईश्वर लाला सिंहकेमनको छायाङ्कन रहनेछ। उत्तम केसीको कथा रहेको यो फिल्ममा हिमाल उप्रेती, सुशील पोखरेल र अरुण खड्काको पटकथा तथा संवाद रहेको छ। र अरुणले तिम्रो लागि, पाठशाला लगायत फिल्म निर्माण गरिसकेका छन्। फिल्मले समाजमा हुने अपराधको कथालाई हास्य जनरामा प्रस्तुत गर्नेछ। यो चलचित्र फटाफट इन्द्रले। हाम्रो तर्फबाट यो चलचित्रलाई मजाको शुभकामना। दर्शकवृन्द, अब प्रतीक्षाको घडी सकिएको छ। बेला भएको छ हाँस्ने अनि हँसाउने। हजुर, बहुप्रतीक्षित कार्यक्रम कमेडी च्याम्पियनको दोस्रो सिजन प्रसारणको लागि रेडी भएको छ। यो चर्चित कार्यक्रम कान्तिपुर टिभीबाट प्रसारण हुनेछ। फागुन 21 गते अर्थात् भनौँ मार्च 5 देखि यो सो कान्तिपुर टिभीमा हरेक शुक्रबार र शनिबार बेलुकी 9 बजेदेखि 10 बजेसम्म प्रसारण हुने जानकारी गराइएको छ। आज राजधानीमा कार्यक्रमको निर्माण टोलीले एक पत्रकार भेटघाटको कार्यक्रम आयोजना गर्दै कार्यक्रमको बारेमा जानकारी गराएको हो। यसपालिको सिजन अघिल्लो सिजनभन्दा भव्य र सभ्य हुने भनेर कार्यक्रमका निर्देशक विशाल भण्डारीले जानकारी गराएका छन्। आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सोका विज्ञापनदाताहरूसँग लिखित रूपमै सम्झौता समेत गरिएको छ र यो कार्यक्रम नेपालमै बनेको अर्ग्यानिक सो हो, जसले लाखौंको मन पहिलो सिजनबाट नै जितेको पनि छ। र यो सोलाई लिएर निर्माण टिम र कान्तिपुर टिभी बीच 5 वर्षको लागि सम्झौता समेत भइसकेको छ। अब कार्यक्रम 5 वर्षसम्म कान्तिपुर टिभीबाटै प्रसारण हुनेछ निरन्तर रूपमा। र कार्यक्रमकी निर्मात्री केकी अधिकारीले पहिलो सिजनमा आर्थिक दबाव रहे पनि यसपालि भने निकै सहज भएको भनेर बताएका छन्। यस वर्षको कार्यक्रमले झनै दर्शकको साथ पाउनेमा उनी विश्वस्त देखे। कार्यक्रमलाई यस वर्ष पनि रिमा विश्वकर्माले नै सञ्चालन गर्नेछन् भने उनी कार्यक्रमको निर्माण टिममा पनि आबद्ध छन्। कार्यक्रमका निर्णायकहरूमा यस वर्ष पनि गत वर्ष झैँ सन्तोष पन्त, त्यसै गरेर मनोज गजुरेल, रिचा शर्मा र प्रदीप भट्टराई रहनेछन्। अब हेर्न बाँकी छ कमेडी च्याम्पियन सिजन 2 ले चाहिँ दर्शकको मन कतिको जित्ने हो। हाम्रो तर्फबाट पनि यो कार्यक्रमलाई मजाको शुभकामना। तपाईँ चाहिँ कमेडी च्याम्पियनलाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। र दर्शकवृन्द, अन्त्यमा जाँदा जाँदै आज नेपाली चलचित्र क्षेत्रका भेटरान कलाकार सरोज खनालको जन्मदिन हो। सरोज खनाललाई मजाको टिभीको तर्फबाट जन्मदिनको मजाको शुभकामना। Many many happy returns of this precious day. सयौं चलचित्रहरूमा आफ्नो कलाको माध्यमबाट लाखौं दर्शकको मनमा राज गर्न सफल सरोज खनाल नेपाली चलचित्र क्षेत्रका चर्चित कलाकार हुन् र बीचमा निकै लामो समय अमेरिकामा पनि बसे हुने। यति बेला भने फेरि नेपाल फर्किएर सिनेमामा सक्रिय छन् सरोज खनाल। अभिनयका माहिर सरोज खनाललाई जन्मदिनको लाखौं लाख शुभकामना र फेरि पनि many many happy returns of this precious day Saroj Khanal. जन्मदिनको अवसरमा सरोज खनाललाई तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त दर्शकवृन्द, मजाको टिभीको आजको मजाको अपडेट तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। मात्रै नभएर मजाको टिभीको अन्य भिडियो सामग्रीहरूको बारेमा पनि केही भन्न चाहनुहुन्छ भने कमेन्ट लेख्न सक्नुहुनेछ। र मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने एकदमै धेरै धन्यवाद, गर्नुभएको छैन भने पनि आजै गरिहाल्नुहोला। र हाम्रा सामग्रीहरू मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्न सक्नुहुन्छ सामाजिक सञ्जालहरूमा। यसको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो इन्टायर टिमलाई एकदमै धेरै धन्यवाद छ यो मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँहरू समक्ष ल्याउनको लागि गर्नुभएको मेहनतको लागि र सँगसँगै तपाईँ दर्शकलाई त धेरै धेरै धन्यवाद छ नै। हामीलाई सदैव माया गर्नुहुन्छ, यसरी नै माया गर्दै जानुहोला भन्दै पुनः एकचोटि धन्यवाद भन्दै आजको लागि मजाको टिभीको मजाको अपडेटबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।